सुनसान छ रोड, छैन एउटा पनि गाडी। कोशीमा जाम गरिएको छ। यति बेला हामी कोशी ब्यारेज जाँदैछौँ। म भावुक भएर बोल्दैछु, तपाईँहरू अन्यथा नलिनुहोला, मेरो यो भिडियोमा बस्नुहोला। आज कोशी ब्यारेजको ताजा अपडेट के रहेको छ त? हुन त घाम लागेको छ, पहाडमा पनि वर्षा कम हुँदैछ, कोशीमा पानीको सतह पनि कम भइरहेको सुनिएको छ। के छ त सत्य तथ्य? यस त्यहाँ ग्राउन्डमा गएर त्यहाँ ग्राउन्ड रिपोर्ट तपाईहरुलाई त्यहाँ म देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। एउटा पनि गाडी गुड्या छैन। म यो तपाईलाई देखाइदिउँ। त्यसै गरी अब म लौकैबाट भेन्टाबारी आइपुगेको छु। यो तिनकुने बोर्डर हो, तपाईँ हेर्न सक्नुहुनेछ। यो भीमनगर, यहाँबाट भीमनगरबाट यो बोर्डर हो, यो तिनकुने बोर्डर भण्टाबारीको, यहाँबाट भीमनगरबाट आउने गर्छ। र यो हेर्नुहोस् विशाल समुद्र जस्तै, यो भनेको कोशीको सिपेजको पानी हो। यो भनेको यो कोशीको पानी हो। तपाईँ कलर हेर्न सक्नुहुनेछ, सेम कोशीको पानी हो यो। यो कुनै पानी परेर यहाँ पोखरीमा लागेको पानी होइन, यो कोशीको सिपेजको पानी हो। र यो पोल जुन हेर्दै हुनुहुन्छ, यो पोलभन्दा अगाडि त्यहाँ फेरि अर्को तटबन्ध छ। यस्तै म यति बेला बाँधमा छु। यो जुन हो, यो हेर्नुहोस्, यो बाँध हो, यो बाँध हो। यस्तै बाँध अगाडि छ, त्यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। हो, त्यो बाँधबाट तलको सिपेजबाट आएको यो कोशीको पानी हो। अब म आज आइतबार बिहान म 10 बजे हाराहारी म यहाँ आइपुगेको छु र अब म कोशी ब्यारेज पुनः जाँदैछु। तपाईँहरूलाई त्यहाँबाट ताजा अपडेट गराउनेछु। भिडियो स्किप नगर्नुहोला। र यो बिहान 9 बजेको आइतबार बिहान 9 बजेको 2081 साल असोज महिनाको यो आज कति गते हो? 13 गते होला सायद, 13 गते, 13 गते आइतबार। हेर्नु 6,28,000 भन्दा पनि माथि क्युसेक पानी अहिले पनि रहेको छ कोशी ब्यारेजमा। यो कोशीको नहर हो, नहर खाली छ, नहर अहिले बन्द गरिएको छ। हिजो यहाँ ओभरफ्लो हुँदै थियो र अब लाँदैछु म तपाईँहरूलाई ठाउँ ठाउँमा कोशी ब्यारेजको हरेक गतिविधि देखाउँदैछु। नमस्कार, आज मिति 2081 साल असोज महिना 13 गते आइतबार बिहान 10 बजे म कोशी ब्यारेजमा आइपुगेको छु। यहाँबाट ताजा अपडेट गराउँदैछु। आज पनि 56मै 56 ढोका खोलिएको छ, गाडी आउन जान बन्देज लगाइएको छ। यहाँ हजारौँ जुन गन्तव्यको लागि निस्केका कयौँ त्यस्ता यात्रुहरू अलपत्र परेका छन्। कोशी पुलबाट आउन जान समेत बन्देज गरिएको छ। यो छोटो मिठो भिडियो लिएर आएको छु, पुरा भिडियो हेर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक पनि गरिदिनु होला। कमेन्ट अनुसार म हजुरको प्रतिक्रियालाई रिप्लाई गर्ने पनि प्रयास गर्नेछु। नमस्कार, म हुँ पवन रौनियार। पुल को माथि माथि त छैन, धेरै माथि यो, तर टच चाहिँ लगभग लगभग हेर्नु सक्नुहुनेछ। अवस्था जटिल नै छ।